छ, हेर्नु पर्ला। अब अरूहरूसँग सोध्ने बेलामा बाटो छैन भन्दै थियो।
मान्छे हिँडेको हिँडेको
हामी हिँड्ने बाटो त्यही हो। कस्तो छ है? ओ my God, के हो यो?
बाघ छ।
बाघ जतिखेर नि बाघ हुन्छ। तर यो बाटो त छ जस्तै छ, हिँडेको छ कि है मान्छेहरू।
बाटो त छ जस्तो
ट्राई गर्ने,
अलिकति उता तल हेर्ने हो अहिले।
तल हेर्ने, जाऊँ त। नभयो भने अहिले हामी फर्केर आएर माथिबाट जाउँला है। पहिले पहिले मान्छे हिँड्ने बाटो हो कि, तर यो बाटो झाडी त फाँडे जस्तो छ।
कताबाट बाटो छैन भने त
खोज्दैछौँ है, बाटो छ कि छैन। यता छ भने यतै झरौँला, छैन भने खोइ यताबाट अनि कता हो त नि जाने? उता सिधा सिधा निस्किने सकिन्छ होला, यताबाट सकिन्छ होला, चार खुट्टे गरेर झऱ्यो भने त।
उता हो नि, सिधै जाने, उता जाने बाटो त्यता झरेर त्यता बाटो छैन भने क्या।
यतैबाट उता पार हुन्छ हो नि होइन? यी पहिलाको बाटो चाहिँ दबियो रहेछ कि। यहीबाट झरौँ है।
आइज मुनाटी हो कि
म चाहिँ यता बाटो हेर्न आएको, अहिले उता मुना मात्र छ, त्यही भएर फेरि फिर्ता भयो म। अहिले झरौँला यो बाटो, यही बाटो जाने है। यो पानी आमालाको रुख चाहिँ ड्याम्मै छ। यो चाहिँ गमलामा राख्छ नि, त्यो बुकी फुलहरूमा गर्दा कान्छी मल हरियो हालेर ऊ हुन्छ नि, खै भन्छ कति
अमला एउटा अमला हुन्छ, एउटा फेरि अर्कै नअमला नि हुँदो रहेछ नि, त्यस्तो राख्ने बुकीमा।
अमलाई
पानी आमाला सफा गरेर खानुपर्छ। ल फलेको रहेछ होइन मजाले। ल यो बनटारीको भिरमा गाइजहरू हिँड्दैछन्, सकिन्छ कि सकिन्न। अघि यहाँसम्म आएर बाटो हेरेर फर्केको। अब मनशिलाले फेरि खालि बाघ मात्र छ भन्छन्।
कान्छीले पिसाब भन्छ।
बिस्तारै झर है,
यता बाटो छैन रहेछ है कान्छी, त्यहाँबाट
बिस्तारै झर है मैया। ल मुना अङ्कल त तल पुगिसक्यौ,
ब्यागबाट खिचले ब्यागबाट।
यहाँभन्दा तल छ कि छैन भगवान् जान्नु उता त।
यता के यता बरु आँसी निकाल्नु पनि हो कि कान्छी?
त्यहाँबाट त्यो खोला पारी
आँसी
त्यो खोल्सा छ कि है? ऊ दाउरा रहेछ त कान्छी त्यहाँ अगाडि, ऊ तिमीभन्दा अगाडि लौडी।
मान्छेले बरु यस्तो क्यामेरा देखाएको भए बरु यता अलिकति खुट्टा मेरो कता गयो भने देख्थ्यो।
परेन है।
मान्छेलाई अलिक ठेक्यो मैले, यसलाई अलिकति खिचार्ने म चाहिँ
मलाई नखिच।
है है कठैबाट, तर बाटो चाहिँ डेन्जरै हो है,
उस भयो भने चाहिँ
ए खै मेरो लट्ठी।
बाटो चाहिँ डेन्जरै हो।
ल है, अड्क्यो है, अड्क्यो है, अड्क्यो।
बिस्तारै फेरि उता हुत्तेला।
अरे यसले यो बाटो यसरी ए नदेखेको हो,
अँ
ऊ त्यसरी फुत्दा फुत्दै सजिलो छ है।
त्यो त हेर किन हो र?
म त बसेको त नि।
ओ my God, यो त लास्टै गाह्रो भयो त यसलाई त।
ओ my God, मेरो लौरो my God,
अँ मेरो लट्ठी हान्छु नि।
ओ my God, बुढो बाटो यहाँ छ कि छैन हौ?
छ होला अलिअलि डोया त छ,
हँ
क्लिक गरेछ कान्छी।
डोया त छ।
अँ ए छ छ छ छ ल यहाँबाट त उता रहेछ जति हो नि बाटो। ल ल छ छ
आमामा
हाई हाई
ल बाटो त छ।
हे मान्छेलाई जता
गाइस, ल बल्ल बल्ल झऱ्यौँ यस्तो अप्ठ्यारो बाटोमा। यस्तो बाटो छ। अब चाहिँ सरसर जानुपर्छ है, पानी पर्नु लागेछ। बाटो त रहेछ नि त,
बाटो त्यहीँ भन मलाई, म त सोच्नु थिएन
यहाँ त यस्तो झन्डुरो भाइ।
अप्ठ्यारो नै छ। ढुङ्गा ढुङ्गाको खोँचहरू छ यहाँ चाहिँ।
है, मलाई त डर लाग्यो यो बाटै देखेर
खुट्टा पस्यो भने के हुन्छ है थाहा छैन।
खुट्टा टाँग्ने।
ल हेर्नुहोस् यस्तो बाटो छ। गाइजहरू चाहिँ गइसक्यो। ल पछाडि आएको बाटो। औ
ल सालडाँडाको बाटो चाहिँ यस्तो पो रहेछ है।
ल हामी चाहिँ बाटो छैन भन्दै थियो, यो बाटो चाहिँ आयो।
ल भाइ पुरा भयो।
ल यस्तो बाटो छिरेर आयौँ हामी
यो त घाँस हुन्छ नि।
बनटारीको सालडाँडा भन्दा यतापट्टि बनटारी भन्छ यो ठाउँलाई। हाम्रो यताको मान्छेलाई मात्रै थाहा छ है। ल कति राम्रो फुल फुलेको यहाँ। हामी चाहिँ
तपाईँले पानी हाल्यो कि हालेन फेरि?
बनटारीको भिर पनि क्रस गऱ्यौँ ल हामीले।
अप्ठ्यारो बाटो। यो ऐँडीको फुल,
ढोकोहरूमा बस्छ क्या अहिले।
यो ढोल्काहरू छ नि त, यस्तो यस्तो ढोल्काहरूमा
थिचेर खाएको है, थिचेर खाएको त्यो।
थाक्यो। ल बनटरी खेतमा यो चाहिँ पूर्ण दिदी उज्याली दिदीहरूको खेत हो, गोपालहरूको के।
गाउँको नजिक आएको त्यही गन्धलाई भन्छु अब जङ्गलमा त्यही गन्ध आयो
गाइजहरू चाहिँ बाघ, खालि बाघ गनायो भन्छ। अब घर गाउँ आइपुग्यो, अब बाघै गनायो भनिरहेको छु गाइजहरूले, बाघै गनायो भनिरहेको छ मैयाहरूले। यिनीहरू चाहिँ एकदमै डरायो आज, डरायो बिचराहरू, सातो गएको छ यिनीहरूको। यिनीहरूलाई भरे एकपल्ट रूपा लगाइदिनु पर्यो, सातोको डोरो बाँधिदिनु पर्यो बिचराहरूलाई। पैसा 100-100 रुपियाँ र अलि धेरै दिन्छु भन्ने सोचेको थिएँ, अब 100 रुपियाँ भन्यो होइन। ल ठिक छ, 100 रुपियाँ दिएर एउटा धागो बाँधिदिन्छ है बहिनीहरूलाई। ल अब चाहिँ पानी पर्ला जस्तो छ। यो पुरा बनटारी, यो उज्याली दिदीहरूको पूर्ण दिदीहरूको खेतमा त पुरा खरघारी भएर रहेछ। धेरै वर्षपछि आइयो यो ठाउँमा। गाइजहरू पछि पछि आउँदैछन्, म अघि अघि जान्छु। अब यिनीहरू चाहिँ अघि डराएर हो नि त अगाडि अगाडि दौडेको। यिनीहरू अगाडि अगाडि डराएको थियो जङ्गलमा चाहिँ दौडेर अगाडि अगाडि दौडेको थियो, जङ्गल जङ्गल बाघ बनायो भनेर दौडेको यिनीहरू। त्यही भएर अहिले चाहिँ म अब यहाँ जङ्गल छैन नि त, त्यही भएर म अगाडि आएको छु। उनीहरू चाहिँ पछाडि टिकटक बनाउँदै। ल हेर्नुहोस् है हाम्रो गाउँ कस्तो लाग्यो हजुरहरूलाई। यो चाहिँ अब एकछिनमा हामी गाउँ पुग्छौँ, हाम्रो कालाबङ्गरेटी गाउँ, माइता गाउँ। यो चाहिँ हाम्रो कान्छा बा कान्छी आमाको पँधेर खेत यस्तो छ अहिले। पुरा पहिला चाहिँ खेती लगाउने खेतहरू थियो, अहिले चाहिँ खेत कुनै नाम निशाना केही देखिएको छैन। पुरा खर, खरै खर, रुखै रुख, बिरुवाहरू, रुखभन्दा नि धेरै खरगाडी भयो रहेछ, खरबारी भयो रहेछ। खेत त एउटा केही पनि देखिएको छैन हौ है। न्युरो भेटायो, बल्ल न्युरो भेटायो है।
यहाँ न्युरो रहेछ। धेरै पछि यी कत्रो हो यहाँ त यार।
खोइ खोइ, औ न्युरो न्युरो हो कि उनी हो?
यहाँ कान्छी यो कान्छीलाई पनि देखाएन। यहाँ यहाँ कान्छी, यहाँ
यहाँनिर ल ल ल
उनी हो कि न्युरो हो?
न्युरो के
न्युरो हो यो त।
हो ए कान्छी यति मोटा यहाँनिर
चिप्ले न्युरो के चिप्ले न्युरो। यहाँ
मोटा मोटा है,
ए
मोटेलाले मोटेलाल
छोटा छोटा है, कितना मोटा है रे ये तो।
यहाँ
अरे
रुख रहेछ हो यहाँ। बाबाको खेत सबै झाडी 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 झाडीले भरिएछ। खेत त एउटा पनि छैन, एउटा पनि छैन हौ खेत त। खेत त एउटा पनि छैन त यहाँ त।
बल्ल निस्किन लागेको के त,
न्युरो पाएछ ए यहाँ त छैन न्युरो।
भर्खर निस्किन लागेको थियो कान्छी यहाँ त।
कान्छी
ल ल यहाँ त कति धेरै रहेछ कान्छी यता त।
यहाँ यति मोटै न्युरी पाएँ। ओ ल मैले नि एउटा न्युरो टिपेँ। यो न्युरो होइन र?
हो
न्युरै न्युरो पँधेर खेतमा हो यो न्युरो।
चिलाउनीमा ए के अरे पनेरा खेतमा, यो बाघको पनेरा खेतमा न्युरो रहेछ।
हाम्रो कान्छा बाको कान्छी आमाको खेतमा बोला न्युरो भेटायो।
हाम्रो आमाको खेत भन्नु पऱ्यो।
पँधेर खेत पनि कस्तो भएको त नि, अनि खेत जस्तो पनि छैन त। खोज्दैछन्, मैले चाहिँ यति भेटाएँ न्युरो। ल कता आइपुग्यो र अहिले हामी? यस्तो बाँसघारी थियो र भाइले रोपेको घाँसको बिरुवाको रुख रे।
सुन्दर भाइले पुरा कहिले रोपेको होला यो घाँसको बिरुवाहरू सबै। यता यता भयो खेत रहेछ, उता उता त पुरा झाडी थियो सबै हाम्रो कान्छा कान्छी। आज चाहिँ पुरा हामी माइतको बाबाहरूको खेतहरू हेर्दै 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 गाउँतिर जाँदैछौँ। यो सुन्दरले सबै घाँसको बिरुवाहरू रोपेको यति ठुल्ठुलो भइसक्यो रहेछ। सबै घाँसको रुखहरू कसले काट्छ नि यहाँको घाँस?
को हो त्यो?
झै बिचरा।
यो बान्नु नि त्यसले हालेको के?
ए त्यो
सबै बान्नु त्यसले हालेको के?
के घाँसको रुख भन्नाले
यो रोपेछ नि, यो सबै सुन्दरले रोपेको हो कि?
ल पानी
सबै बान्नु हालेको रहेछ आफै बिचरा।
पानी खाम अलिकति
घाँसको रुखहरू। पँधेरो खेतमा आइपुगेका छौँ। यसलाई चाहिँ पँधेरो खोला भनिन्छ। पँधेरो खोला पनि मेटियो रहेछ,
छैन हो।
यस्तो रहेछ। ओइ पँधेरो खोला, ल हेर्नुहोस् पँधेरो खोला,
बरु त्यो बसवाला बाटो हो नि त हाम्रो। 3.5 भएर छ कान्छी, यो कान्छीको खुट्टा ओह्रालो डाँडा दुख्छ नि,
पँधेरो खोला यस्तो छ।
त्यसो भए त्यो बसवाला पानी गरेर जानुपर्छ हामी।
पँधेरो खोला, ल पँधेरो खोला त हेर्नु त। ओ डरलाग्दो, यहाँ नि बाघ छ होला। ल
उसको खाएर आयो के
त्यो त ठाडै उकालो रहेछ।
गन्जे डाँडामा नै आइपुग्यौँ हामी। यसलाई चाहिँ गन्जे डाँडा भनेर भनिन्छ है। यो चाहिँ खुसीमान काँगियारको खेत। अस्ति नै हामी टिकटक बनाएको थियौँ नि यो माथि कान्छी।
माथि हो।
अहिले त आगो लगाइदियो रहेछ। त्यति बेला त केही देखेको थिएन नि, झाडी झाडीले।
पानी भन्ने त बाख्रा मजाले पानी खान्छ।
गन्जे डाँडा थाक्यो थाक्यो थाक्यो, आमामामा कता कता पुगेर आयो भने त
थाक्यो थाक्यो।
यसो कुनै कुनै ढाप ढापमा हुँदो रहेछ कि।
ल गन्जे डाँडामा हिँड्दैछ हामी।
थाक्यो।
थाक्यो हो त्यो बाटो हिँड्नु पारी कि त अहिले कति झारी भएर त
लास्ट कता पारी, त्यो पहाडी अघि नै खिचेछ मैले, त्यही बाटो आएको नि अघि हामी।
उताबाट हेर्दै अघि
हो सालडाँडाको चौतारा हुँदै ठ्याक्कै यो बाटो आयो। पानी परेन, मजाले घाम लागेको अवस्था। ठिक भयो, पानी पर्नुभन्दा त घामै लाग्नु ठिक भयो नि। अब गाउँ आउनु लाग्यो, अब एकछिनमा हामी गाउँ पुग्छौँ। आजको दिन चाहिँ हामी हिँडेको हिँडेको होला। आजको यात्रा चाहिँ धेरै रमाइलो हो। र ल यसलाई भन्छ गन्जे खोला। गन्जे खोला, गन्जे खोला त यस्तो छ। गन्जे खोला पनि नदेखिने, खोलै देखिन्न, सबै रुखै रुख। गन्जे खोलामा त अर्कै ठाउँ जस्तो कि अर्कै दुनियाँ जस्तो छ, हाम्रो गाउँ जस्तो पनि नलाग्ने। गन्जे खोला बाटो छ, रुख ढलेको त। यहाँ नि बाघ गनायो पल्टेको यो गन्जे खोलाको बाटो यस्तो छ। यहाँ कस्तो मजाको धारा थियो नि पहिला है।
जब भयो होला गर्मी भयो।
मुख धुँदैछ गाईले गन्जे खोलाको धारामा,
यो कति मोटो भएको
पानी खान आउँदो
न्यु धारामा।
यो रुख।
हामीले नङ बनाएर लाउने ऊ होइन त नि हो।
जिडब्लुडी। पानी चाहिँ कस्तो छ? चिसो चिसो छैन, ओह्रालो रहेछ।
चिसो छैन। ठिकै रहेछ।
हाम्रो रामभुतेको मने खोला पनि गन्जी खोलामा आएर गाईहरू मुख धोयो, पानी पियो है। ल बिस्तारै आऊ बिस्तारै। हाम्रो यहाँको पानी है माथि लान्छ नि।
ओइ कान्छी, यिनीहरू सबै निउरो त, तर टिप्रै झ्याल लाग्यो मलाई। डराएको छेरुवा
बाघ गनायो भनेर दौडिँदा बल्ल यहाँ गन्जे खोलामा गाउँको आडामा हाम्रो गाउँको
आएर जिउँदै जिउँदै आइपुग्यो भन्नु न,
मोबाइल
जिम्दै आइपुग्यो भनेर यहाँ।
रात दिन अनि टिकटकमा त्यो बाघ मात्रै हेर्छ, अनि बाघै बाघ मात्रै आउँछ अरे टिकटकमा, अनि डर लाग्छ अरे।
त्यही होला, त्यही भएर होला कि अन्त जतिखेर नि बाघले मान्छे घिसारेको मात्रै हेर्दो रहेछ अनि।
के अरे यो फेरि त्यो एआईले फेरि त्यो
जिउँदो भएर आइपुग्यो यहाँ अब भन्नु पर्यो।
ओहो, यसलाई स्याहाई गर्दा कान्छी स्याहाई स्याहाई।
एआईले के त्यस्तो देखाउँछ नि है।
जिउँदो आइपुग्यो भन्नु पर्यो।
ल लागम अब।
यहाँ यी न्युरो नि टिपेखाम भाइ, खोइ न्युरो हो कि होइन?
न्युरो नि टिपिन्छ नि कान्छीले, न्युरै हो
यो हो नि है,
न्युरोले कि पिरे
हो क्या। तर यो हाम्रो पहिला पहिला हामीले टिप्ने न्युरो त छैन त मान्छे आजकल त।
अहिले हुन्न, जेठमा हुन्छ त्यो त।
ए
न्युरै हो यो।
न्युरो हो क्या, न्युरो हो क्या, ऊ त्यो चिप्ले न्युरो हो क्या, ऊ त्यो एउटा फेरि पिरे हुन्छ क्या।
न्युरै होला, चिप्ले न्युरो। ल अब चाहिँ गाउँ आइपुग्यौँ हामी। हामी चाहिँ ल ठ्याक्क गाउँमा, घरेटी गाउँमा आइपुग्यौँ। खुसीमान काँगियाको घर। हेलो हेलो हेलो, हामी त उता गएर आएको नि। चिलाउनु पुगेर आयो नि। कतिखेर जाने हो तपाईँहरू? हो र? हामी चाहिँ खुसीमान काँगिया घर आइपुग्यौँ। ल कस्तो राम्रो बनाएछ घर है। दुई तिनचोटि आइपुग्यौँ हामी त यहाँ त। आशा फुपू नमस्ते।
हामी भर्खरै। हजुर नमस्ते, भर्खर आएको हो क्या,
तपाईँलाई थकाइ लागेको छैन?
थकाइ लागेछ। हिजो त प्लात परेर सुतेको, आज उठेर आएको हो। हिजो त ज्वरो आएको थियो भाइ थाकेर।
त्यही त नि, हामी हिजो उहाँ घारीपटन उसमा जाने बेलामा आशा फुपू त ओ हाम्रो टोक्छ र।
म त सक्दैन, जानै सकेन म त भन्दै हो। टोक्दैन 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 भन्छ केही गर्दैन।
हेलो हेलो, भाइरल गर हो, भाइरल गर। ल कफी
ए औषधि पाके रहेछ, नपाके रहेछ।
ल्याउनु भयो फुपूहरूले।
बाटै छैन होला त्यता त तल है।
ल हामी चाहिँ यहाँ हाम्रो खुसीमान काङ्गेको घरमा, गाउँको घरमा आएर फुपूहरू नै आउनुभयो रहेछ।
हामी त अझै गएर खानेकुरा लिएर जाने, अनि त्यहाँ खाने के खाने
कहाँ
फुपू पनि आउनुभयो रहेछ।
सालडाँडामा खाने।
हामी चाहिँ ल
हामीले खानेकुरै बोकेर आएको।
त्यही गरेको। त्यही त नि, उहाँ बसेर खाने यहाँनिर आउने भन्थ्यो कि।
ल म चाहिँ कोक लिएँ।
कति ठुल्ठुलो ढुङ्गाहरू थियो, अहिले त कस्तो भएछ कुन्नी है।
ल ल thank you.
बस्ती ढुङ्गाहरू के ठुल्ठुलो थियो होइन।
भिरमा मायाको बारीमा पिरतीको फुल भन्दै नाच्ने फुपू चाहिँ उहाँ नै हुनुहुन्छ है।
ए अरे घाँसै नकाट्ने, मैले उसमा देखेको कति राम्रो नाच्नुहुन्छ ले।
ए उहाँ फुपू हो,
घाँसै नकाट्ने, पत्तै नसोर्ने है।
मान्छे पनि ब्युटिफुल हुनुहुन्छ, डान्स पनि राम्रो।
डोको त खाली हुन्थ्यो, डोको त खाली हुन्थ्यो क्या है।
अनि कति रमाइलो गर्थ्यो नि फुपू है हामीले।
हो है।
अनि त्यहाँ गएर हामी पनि आज कुसुमे रुमाल भनेर नाचौँ भनेको घामले सकिएन।
ए भोलि पर्सि गएर नाच्ने है हामी सबै।
पछि जाऊँ है, जाऊँ है। यताबाट गयो नि हुने रहेछ।
पछि के मिलेर यता माथिबाट जाने के।
जाने है फुपू? ल एक दिन जाऊँ ल।
इच्छा छ कि जाने मलाई नि कहिलेदेखि के जाने भने।
ल गाइज ल, चेर्स चेर्स चेर्स।
पछि मलाई एकदम डर लाग्यो उहाँ चिलाउनु
ऊ त झाडी झाडी त डरै लाग्छ कि।
बाघ गनाएर
अहिले एकछिन बसेर चिया खाएर जाने हुन्छ।
ल ल यिनीहरू पनि हेर्नु यसरी, हामी उठेको त उठ्यो त यिनीहरू नि।
हामी जान्छ भनेर होला नि, जान्छ कि हामी।
ल बहिनीहरू बस है। ल गएँ ल,
ल ल गएँ।
ल गएँ ल। ल ढिकिन्छ यहाँ त, ढिकी जाँतो यहाँ पनि कति राम्रो बनाइदिएको है।
कति राम्रो बनाएको थियो कि नानी।
ल आशा फुपूको घर पसेर पनि कोक खाइयो।
ल बाई बाई फुपूहरू, ल ल बाई बाई।
ल बाई बाई। मकै र आजबाट उखाल्न सुरु गरेछ अरे, उखाल्ने हो अब।
अँ त नि।
फुपूहरूको खुसीमान काकीहरूको घर।
अब एकछिन भ्यायो एकछिन दामी फोटो खिच्नु कान्छी र म खोज्नु
आजको यात्रा चाहिँ खतरै रमाइलो भयो। यहाँ चाहिँ सफा गर्दैछ है, कति राम्रोसँग सफा गरेर रहेछ त्यही बाटो, झारू लगाएर रहेछ।
साह्रै धो।
खेततिर चिलाउने खेततिर पुगेर आएको। यता तल कसले बाटो सफा गरेको हो नि? ए कस्तो राम्रो सफा गरेको। हेलो हेलो सुनिता कहिले आयो कि? ए हो आम्रे
ल बस पानी सानी
खाएर आएको भाइ।
कहाँ खाएर आएको पानी?
थरी थरीको रहेछ त जापानिज कुखुरा, कस्तो राम्रो है त्यो चाहिँ।
ल बस।
उयो चाहिँ के
म त यहाँ कुचो बुन्दै थिएँ कि मेरो कुचो सिद्धियो ठ्याक्कै आज।
कति थरीको कुखुरा छ हेर्नु यहाँ।
हेऱ्यो डल्लो के हो फेरि यो डल्लो
ए त्यो औसिलो हो, के भन्छ?
लैदिनु त नत्र भने लगेर जानु।
जुकाले खाएर रहेछ कि, जुकाले खाएर रहेछ
आउने भने अब त बर्खा लाग्ला नि। ल बस मान्छे ल।
त, टन्न नै भयो त।
त्यो राईले बोकेको भ्यागोले त के सम्झिने, पूर्वको राईले र अझै ठुल्ठुलो मुरो त वहीँ म नन्द सिधीहरू आउने आज के खान नपाउने।
यो दाउरा बाफरे कति कति ठुल्ठुलो है। अहिले भाउजू ल होइन, आज हामी टनै छौँ। राम्रो आथेको गुड। गाडी फुत्किन्छ त अब भ्याउँछ। ल हाम्रो माइत घरमा नै आइपुग्यौँ हामी। हाम्रो माइत घर, हाम्रो कान्छा बाको घर।
कान्छा दाइ त छैन।
कुखुरा दुइटा रहेछ है यहाँ, सुन दिदीको कुखुरा रे के।
बाँदरले होला यो यहाँ ल्याएर राखेको।
ए अँ त हाम्रो माइत घरमा आइपुग्यौँ हामी।
भाइ र बहिनीले कसरी ऊ बोक्यो भने थियो बिचरा दाउरा।
तिनीहरू त राखेको छ रे त्यो भित्र,
कहाँभित्र?
ऊ त्यो उताको त्यो कोठाभित्र।
ऊ उताको।
अझ छङ्ग बनाइदिएछ नि त्यही रुखहरू काटेर त।
यहाँको लसुन है, ऊ सबै उखालेछ ऊ हेर्नु त प्याज त बाँदरले सबै बाँदरले।
ए यो बाँदरले होला है, यी खाएको होइन मान्छे चितारेको है।
यस्तो हुनै नदिँदो रहेछ अनि
ए बाँदरले खाइदिन्छ कि सबै।
लाएर के गर्ने यो यस्तो अब हेर्नु।
के फुल माइलीले देखाएको थियो मलाई, आज त अहिले ओइलिसकेछ।
अहिले त ऊ भएन, बुढो भयो,
हामी झरेन भने गाडी फेला पार्दैन।
भ्याउँदैन।
आजको यात्रा
हेलो, एकदम ठिक, रमाइलो भयो।
रमाइलो भयो नि होइन?
रमाइलो भयो, बाघ पनि देखेर डरायो।
अब जतिखेर नि यही बाघको कुरा नगरौँ त। अब त गाउँमा आइसक्यौँ हामी, अब घर जाने हो।
गयो अब त।
ल आजको मेरो भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु हुने सम्पूर्ण मेरो युट्युब साथीहरू आफन्तहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला। धन्यवाद।